हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटी सिलेबस नयाँ सिलेबस अनुसारको फोर्थ सेमेस्टरको सिभिल इन्जिनियरिङको हाइड्रोलिक्सबाट चाहिँ chapter number 3 water hammer and its effect भन्ने च्याप्टर पढ्छौँ। यो च्याप्टर चाहिँ हामी वान सर्टमै सघाउँछौँ है त। एकदम छोटो च्याप्टर छ। यहाँबाट कहिलेकाहीँ तपाईँको 15 मार्क्स पनि सोधिदिन सक्छ, नभए 7 देखि 8 मार्क्समा एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छ है। एकदम सर्ट च्याप्टर मध्येको एउटा च्याप्टर हो हाम्रो water hammer and its effect भनेर। यहाँबाट हामी डेरिभेसन पनि सोध्छौँ, डेरिभेसन सोध्ने डेरिभेसन पनि गर्छौँ र त्यसबाट सोधेको न्युमेरिकल पनि हामी सोल्भ गर्छौँ है त। अब water hammer and its effect भनिसकेपछि हामीले सबैभन्दा पहिला के चाहिँ बुझ्नुपर्छ भन्दाखेरिमा अनस्टेडी फ्लोको बारेमा बुझ्नुपर्ने हुन्छ, किनभने वाटर ह्यामर हुने भनेको अनस्टेडी फ्लोमै हो है। अब अनस्टेडी फ्लो भनेको त हामीलाई के हुन्छ, टाइमको रेस्पेक्टमा फ्लो प्यारामिटरहरू चेन्ज हुन्छन् है। फ्लो प्यारामिटरहरू हेर्नु त, अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि if the flow parameter are not constant with respect to time, टाइमको रेस्पेक्टमा त्यसको फ्लो प्यारामिटरहरू चेन्ज भइरहेको छन् भने अथवा कन्स्ट्यान्ट हुँदैनन् भने त्यसलाई हामी अनस्टेडी फ्लो भन्छौँ है त। फ्लुइड मेकानिक्समा यो त पढिसकेको छ हामीले। अनस्टेडी फ्लो भनेको जस्तै फ्लो प्यारामिटर भनेको के के त भयो त, प्रेसर भयो, डेन्सिटी भयो, भेलोसिटी भयो है त। यिनीहरू भनेका हाम्रो डिस्चार्ज भयो, यिनीहरू भनेका फ्लो प्यारामिटर भए। यिनी फ्लो प्यारामिटरहरू टाइमको रेस्पेक्टमा भ्यारी भइरहेको छन् अथवा कन्स्ट्यान्ट हुँदैनन्। कन्स्ट्यान्ट भयो भने यसको डेरिभेटिभ के हुन्थ्यो, जेरो हुन्थ्यो नि त कन्स्ट्यान्टको डेरिभेटिभ है त। यिनीहरू चेन्ज भइरहेको छन् भने यसलाई हामी अनस्टेडी फ्लो भन्छौँ है। यो भनेको जस्ट हामीले बुझ्नुपर्ने कुरा मात्र हो, यो त हामीले पढिसकेको कुरा हो। अब हाम्रो मेन टपिक्स भनेको चाहिँ वाटर ह्यामर हो। अब वाटर ह्यामर बुझ्नको लागि तपाईँलाई जस्तै मैले एउटा ट्याङ्क बनाएँ, यो ट्याङ्कबाट एउटा यसको तलबाट एउटा पाइप लगेको छ। यो पाइपमा यहाँ भएको अब हेर्नु त, यहाँ अब डिस्चार्ज गराउँदाखेरि यहाँ त वाटर जान्छ। अब वाटरकै कुरा गरौँ है त, जुनसुकै लिक्विड भयो भने यहाँ गयो। अब यहाँ जाँदाखेरि तपाईँको यहाँनिर एउटा भल्भ राखेको हुन्छ, यहाँनिर एउटा भल्भ राखेको हुन्छ। तपाईँको जस्तै टर्बाइन घुमाउनुको लागि त वाटर त यसरी नै प्रेसरमा आएको हुनुपर्छ है, भेलोसिटीमा यसरी आएको हुन्छ माथिबाट, अनि ठ्याक्कै यसले यसलाई स्ट्राइक गर्दाखेरि बल्ल हाम्रो टर्बाइन घुम्ने हो है त यसरी। अब तपाईँको हेर्नु त यहाँनिर अब कन्ट्रोल भल्भ राखेको छ। यो कन्ट्रोल भल्भलाई अब यहाँबाट आएको लिक्विडलाई बन्द गर्ने हो। एक्कासी बन्द गरिदियो भने, मानौ एक्कासी नभए पनि बन्द गरिदियो भने, एक्कासी पनि गर्न सक्छ, ग्रेजुअल पनि गर्न सक्छ, ऱ्यापिड पनि गर्न सक्छ। यसलाई बन्द गरिदिँदाखेरि यहाँ भएको वाटरसँग त सर्टेन भेलोसिटी छ, एकदम भेलोसिटीमा आइरहेको हुन्छ, प्रेसरमा हुन्छ। भनिसकेपछि यसलाई बन्द गरिदियो भने यसको काइनेटिक इनर्जी जुन हुन्छ, जुन मोमेन्टम हुन्छ, यो मोमेन्टम डिस्ट्रोय भयो होइन त। योसँग भेलोसिटी छ भनिसकेपछि त यसले योसँग मोमेन्टम छ, यो मोमेन्टम यसलाई बन्द गरिसकेपछि यो डिस्ट्रोय भयो। यो डिस्ट्रोय भइसकेपछि यहाँ के हुन्छ त, एकदम प्रेसर हुन्छ क्या अब है त। प्रेसर यहाँ एकदम हाई प्रेसर हुन जान्छ है। यो कन्ड्युट भनेको यो प्रेसर कन्ड्युट भन्छ, यो भनेको हाम्रो के हुन्छ त पेन स्टोक पाइप भन्छौँ। यो पेन स्टोक पाइप भनेको नै प्रेसर कन्ड्युट हो। यहाँ एकदम प्रेसरमा आइरहेको हुन्छ, त्यसमाथि हामीले यो कन्ट्रोल भल्भलाई बन्द गरिदियौँ भने अब यसको आफ्नो मोमेन्टम डिस्ट्रोय हुन्छ। यो मोमेन्टम डिस्ट्रोय भइसकेपछि यहाँ एकदमै धेरै प्रेसर हुन्छ। अब त्यो प्रेसर एकदमै धेरै भइसकेपछि त रिलिज हुनुपर्छ त्यो प्रेसर। त्यो प्रेसर रिलिज हुनको लागि यहाँ भएको वाटर चाहिँ ब्याकफ्लो हुन थाल्छ, भनेको वाटर प्रेसर चाहिँ ब्याकफ्लो हुन्छ है त। वाटरको प्रेसर चाहिँ हाम्रो ब्याकफ्लो हुन्छ। त्यो ब्याकफ्लो हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरिमा एउटा वाटरको प्रेसरले अर्को वाटरलाई चाहिँ धक्का दिने हो नि त। धक्का दिँदै दिँदै वाटर आफै पछाडि जाने होइन, एउटा यहाँ त वेभ चाहिँ ट्राभल हुने हो। यो वेभ ट्राभल हुँदै गर्दाखेरिमा गट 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 आवाज आउँछ हो। त्यो आवाज आउँदै गर्दाखेरि त्यो आवाज आइसकेपछि नोइज भयो नि त हो, त्यो इफेक्टलाई भन्छौँ हामी वाटर ह्यामर भनेर है त। बुझ्नुभयो है त। वाटर ह्यामर भनेको केही पनि होइन, यहाँबाट तपाईँको वाटर गइरहेको छ होइन। वाटर ह्यामर भनिसकेपछि यहाँ अरू फ्लुइड, अब वाटरकै कुरा गर्ने हो नि त हामीले, वाटर गइरहेको छ, वाटर गइराख्दाखेरि एकदम हाई प्रेसरमा गइरहेको छ, त्योसँग सर्टेन भेलोसिटी छ, भेलोसिटी भइसकेपछि मोमेन्टम छ। यहाँनिर तपाईँले कन्ट्रोल भल्भ जब तपाईँले बन्द गरिदिनुहुन्छ त्योमा भएको त्यो मोमेन्टम डिस्ट्रोय हुन्छ। मोमेन्टम डिस्ट्रोय भइसकेपछि त्यहाँ एकदमै हाई प्रेसर चाहिँ जेनेरेट हुन्छ। त्यो प्रेसर जेनेरेट भइसकेपछि अब त रिलिज हुनु पऱ्यो त्यो प्रेसरले। त्यो प्रेसर रिलिज हुनको लागि यहाँबाट त्यो प्रेसर वेभ चाहिँ ब्याक फ्लो हुन थाल्छ है। यहाँ भएको प्रेसरको वेभ त्यो ब्याक फ्लो हुन थाल्छ, किनभने प्रेसर रिलिज गर्नु पर्यो, नत्र भने त यो ब्रस्ट भइदिन्छ नि त होइन। अब यो एकदमै टाइट छ तपाईँको एकदम होइन, ब्रस्ट हुने खालको छैन भनिसकेपछि त अब त एकछिन आफै वाटर पछाडि ब्याक फ्लो हुन्छ। ब्याक फ्लो भइसकेपछि त्यसको प्रेसर ब्याक फ्लो हुन्छ। अनि आवाज कस्तो आइदिन्छ भन्दाखेरिमा तपाईँले सायद कतै याद गर्नु भएको छ भने तपाईँले सुन्नु पनि भएको छ होला है त। यस्तो भयो भने गट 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 आवाज आउँछ हो, त्यसलाई नै भन्छौँ हामी वाटर ह्यामर भनेर है।
है त। अब तपाईँले भिजुअलाइज गर्नुभयो होला। अब त्यसलाई त तपाईँले ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। क्वेसन सोधेको हुन्छ नि त, what is water hammer भनेर सोध्यो भने तपाईँले अब ल्याङ्ग्वेजमा मजाले लेख्न सक्नुहुन्छ। हेर्नु है त, ल्याङ्ग्वेज पनि एकदम इजी छ तपाईँलाई बुझ्नको लागि। When the water flowing in the long pipe, pipe एकदम लङ भइसकेपछि त्यसमा एकदम भेलोसिटी हाई हुन्छ है। Long pipe is brought to rest by closing the valve। हेर्नु है त, जे मैले भनेको छु ल्याङ्ग्वेजमा त्यही नै हो है त। Closing the valve, then the momentum of the flowing water will be destroy। त्योसँग वाटर त्यहाँ बगिरहेको छ भनेपछि त्योसँग त भेलोसिटी छ, भेलोसिटी भइसकेपछि त्योसँग काइनेटिक इनर्जी छ है, अनि त्योसँग मोमेन्टम छ। त्यो मोमेन्टम अब जब हामी क्लोज गर्छौँ त्यो भल्भलाई अनि त्यो डिस्ट्रोय हुन्छ, किनभने एकैचोटि हाई यहाँ जाँदासम्म त भेलोसिटी छ नि त, यो भेलोसिटी एकैचोटि यसलाई बन्द गरिसकेपछि भेलोसिटी भी भेलोसिटीबाट जेरोमा पुग्नु भनेको पुरै मोमेन्टम डिस्ट्रोय हुनु हो नि त, होइन त, मोमेन्टम डिस्ट्रोय हुन्छ। At this condition there will be rise in pressure inside the pressure conduit। Pressure conduit भनेको नै पेनस्टक पाइप हो है त। प्रेसर कन्डुइट त्यहाँ के भयो त, प्रेसर एकदमै राइज भयो। अब then the pressure is released, त्यो राइज भएको प्रेसर रिलिज्ड हुन्छ। कसरी रिलिज हुन्छ भन्दाखेरिमा ब्याक फ्लो अफ वाटर, त्यो वाटर चाहिँ ब्याक फ्लो हुन्छ अथवा त्यो प्रेसर चाहिँ प्रेसर वेभ है, वाटर आफै जाने होइन, एउटा वाटरले अर्को वाटरलाई धक्का दिने हो नि त, त्यही हो नि त प्रेसर भनेको त होइन। यसरी एउटाले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दिन्छ, यसरी नै हाम्रो प्रेसर चाहिँ हाम्रो पछाडि जान्छ, ब्याक फ्लो हुन्छ। हो, this produce the noise or knocking है, त्यो पछाडि जाँदै गर्दाखेरि जुन गटगट गटगट आवाज आउँछ त्यो आवाज आइसकेपछि हाम्रो नोइज प्रड्युस भयो, त्यसैलाई भन्छौँ हामी वाटर ह्यामर अथवा कहिलेकाहीँ वाटर ह्यामर ब्लो पनि भन्छ है त। यो बुझ्नुभयो होला। अब त्यसपछि यसको इफेक्टहरू भनेको त हेर्नु त, the effects of the water hammer, water ह्यामरको what are the effects of the water hammer भन्यो भने त एक नम्बरमा त हाम्रो के भयो त, नोइज पोल्युसन भयो, it may causes noise pollution भइहाल्यो। अर्को नम्बरमा के भयो, कहिलेकाहीँ पाइप पनि त बर्स्ट हुनसक्छ नि होइन, कमजोर छ भनिसकेपछि due to the rise in pressure, pressure rise भइसकेपछि वाटर मे बर्स्ट, वाटर के अरे पाइप मे बर्स्ट है, पाइप बर्स्ट हुनसक्छ कमजोर छ भनिसकेपछि, एकदमै हाई प्रेसरमा वाटर छ भनिसकेपछि। Due to the release in pressure if the pressure is reduced below vapour pressure, अब भ्यापर प्रेसर भन्दा पनि एकदम रिलिज प्रेसर अझ कम भयो भने त्यहाँ क्याभिटेसन प्रोड्युस हुन्छ क्या, त्यहाँ क्याभिटेसन भनिसकेपछि त्यहाँ प्वाल प्वाल पर्न थाल्छ पाइपमा, त्यसपछि कुनै दिन बर्स्ट हुन्छ त्यहीँबाट, जहाँबाट क्याभिटेसन छ प्रोड्युस भएको छ त्यहीँबाट कमजोर भागबाट बर्स्ट हुने हो नि त है त, क्याभिटेसन प्रोड्युस हुनसक्छ। यो भनेको यसको के भयो, इफेक्ट्स भयो, वाटर ह्यामरको इफेक्ट्सहरू यति भयो है त। अब त्यसपछि हाम्रो जुन राइज हुन्छ प्रेसर, त्यहाँभित्र हेर्नु त त्यो जुन हामी क्लोज गर्छौँ भल्भ, भल्भ क्लोज गर्दै गर्दाखेरि त्यहाँ त प्रेसर राइज हुन्छ। त्यो प्रेसर राइज हुने भनेको के केमा डिपेन्ड हुन्छ भन्दाखेरिमा यदि धेरै लेन्थ एकदमै ठुलो छ भनेपछि लेन्थमा पनि डिपेन्ड हुने भयो, लेन्थ ठुलो छ प्रेसर धेरै हुने भयो। भेलोसिटी अफ फ्लो, फ्लोको भेलोसिटी कति छ त्यसमा पनि डिपेन्ड हुने भयो। डेन्सिटी अफ फ्लोइङ फ्लुइड त्यसमा डिपेन्ड हुने भयो। Time taken to close the valve, valve त्यो जुन भल्भ छ भल्भ क्लोज गर्नको लागि कति टाइम लागेको छ त्यसमा पनि डिपेन्ड हुने भयो। अनि प्रोपर्टिज अफ पाइप, त्यो पाइप कुन मेटेरियलले बनेको छ भन्ने कुरामा पनि हाम्रो डिपेन्ड हुने भयो है त। यति भयो। यसपछि हाम्रो छ rise in pressure in pipe due to closure of valve। अब भल्भ चाहिँ कसरी क्लोज गरेको छ त्यसमा राइज हामीले भन्यौँ नि त डिपेन्ड केमा हुन्छ त, क्लोजर अफ भल्भमा हुन्छ। भनिसकेपछि तपाईँले त्यो भल्भलाई जुन यो भल्भ थियो यो भल्भलाई बिस्तारो क्लोज गर्दाखेरि कुन इफेक्ट पर्छ, कस्तो खालको इफेक्ट पर्छ, अनि यो भल्भलाई एकदम फास्ट तपाईँले बन्द गरिदिनु भयो भने कस्तो इफेक्ट पर्छ भन्ने कुरामा पनि हामीले पढ्नुपर्ने हुन्छ है त। ल हेर्नु त, to calculate the rise in pressure, हामीले त्यही प्रेसर निकाल्नको लागि हो नि त, त्यो प्रेसर निकाल्नको लागि अब भल्भलाई कसरी क्लोज गरेको छौँ त्यसमा पनि डिपेन्ड हुन्छ। To calculate the rise in pressure we have to find the closure of the valve। त्यो भल्भ चाहिँ कस्तो क्लोजर हो, क्लोजर दुई टाइपको छ हाम्रो, एउटा ग्रेजुअल क्लोजर अफ भल्भ, एउटा हुन्छ सडन क्लोजर अफ भल्भ है त। ग्रेजुअल क्लोजर अफ भल्भ र सडन क्लोजर अफ भल्भ यसको पढ्नुपर्ने हुन्छ हामीले छुट्टा छुट्टै। Let TC be the time taken to close the valve, time taken to close, यो भल्भलाई क्लोज गर्न लाग्ने टाइमलाई हामीले टिसीले डिनोट गर्छौँ। अब याद गर्नु होला, टिसीले हामी के गर्छौँ त, time taken to close the valve। अनि TW be the time taken by pressure wave to travel to L distance भनेको चाहिँ यहाँ तपाईँको जुन प्रेसर वेभ हुन्छ यो प्रेसर वेभ यो भल्भ क्लोज गरिसकेपछि अब यहाँ भएको प्रेसर वेभ त ब्याकफ्लो हुन थाल्छ होइन, ब्याकफ्लो हुन थाल्छ। यो ब्याकफ्लो भइसकेपछि यहाँ पुग्छ, यहाँ पुगिसकेपछि फेरि यता आउँछ, हेर्नुहोस् है, फेरि फर्किन्छ। फेरि फर्किनको लागि टोटल लेन्थ भनेको कति हो त, यहाँदेखि यहाँसम्मको टोटल लेन्थ भनेको मानौँ एल हो भनिसकेपछि यो प्रेसर वेभले कति डिस्टेन्स चाहिँ तपाईँको ट्राभल गर्ने भयो त, यहाँदेखि यहाँ र यहाँदेखि यहाँ पुग्नको लागि 2L distance travel गर्ने भयो है त। त्यो टाइम भनेको यो प्रेसर वेभले यो ट्वाइस लेन्थ ट्राभल गर्न लाग्ने टाइम भनेको हामी के भन्छौँ? टिडब्लु भन्छौँ हेर्नु है त। TW be the time taken by pressure wave to travel 2L distance भनिसकेपछि हाम्रो दुईवटा टाइम छुट्यायौँ, एउटा time taken to close the valve, एउटा time taken to travel the pressure wave 2L distance भनिसकेपछि अब हेर्नु यो टिडब्लु त अब निकाल्न सक्छौँ नि त। टिडब्लु भनेको के हो त? टाइम हो। टाइम भनेको लेन्थ बाई भेलोसिटी। अब भेलोसिटी भनेको लागेको डिस्टेन्स डिभाइड टाइम हो नि त। यो यदि यो यसलाई भेलोसिटी हो है, यो चाहिँ velocity, relative velocity of pressure wave। यो भेलोसिटी भनेको त डिस्टेन्स डिभाइड बाई टाइम हुन्थ्यो, अनि टाइम भनेको डिस्टेन्स डिभाइड बाई भेलोसिटी हुने भयो। डिस्टेन्स भनेको टोटल डिस्टेन्स भनेको ट्वाइस एल त्यसले ट्राभल गरेको हो र त्यो भेलोसिटी भनेको हाम्रो प्रेसर वेभको भेलोसिटीलाई हामी सी भनेर डिनोट गर्छौँ, जसमा हेर्नु त सी भनेको relative velocity of the pressure wave which is also known as celerity। कहिलेकाहीँ क्वेसनले सेलेरिटी भनेको what is celerity भनेर क्वेसनले सोधेको छ, तपाईँले हेर्नु भएको छ भने ओल्ड क्वेसन सेलेरिटी भनेको के हो भनेर पनि सोधेको छ है त। यो सेलेरिटी भनेको relative velocity of the pressure wave नै हो, अरू केही पनि होइन। यो सीको भ्यालु भनेको कस्तो हुन्छ? C is equal to root over K divide by rho चाहिँ यसको भ्यालु हुन्छ। के भनेको bulk modulus of the water, जसको भ्यालु हुन्छ हाम्रो 2.1 इन्टु 10को पावरमा 9 पास्कल है। अनि रोको भ्यालु त 1000 भइहाल्यो है। यो भ्यालु कहिलेकाहीँ यो भ्यालु चाहिँ तपाईँले याद गर्नु होला। यदि यो value direct K by rho root over K by rho भन्ने भ्यालु थाहा छैन भने 1450 भनेर याद गर्नुपर्ने हुन्छ है त तपाईँले। ल नभए यो भ्यालु त थाहा भइहाल्छ। के भनेको बल्क मोडुलस अफ वाटर अनि रो भनेको डेन्सिटी अफ वाटर, जसमा चाहिँ के को भ्यालु 2.1 इन्टु 10को power 9 newton per square meter भयो। अनि रोको भ्यालु त 1000 भइहाल्यो। अनि सीको भ्यालु हेर्नु त तपाईँले यहाँनिर यो भ्यालु राख्नुहुन्छ भने तपाईँको भ्यालु आउँछ 1449.137। अब यसलाई नियरली इक्वल लेख्ने हो भने चाहिँ 1450 हामी जेनरली लेखिराखेको हुन्छ है त। ल C is generally taken as 1450 भनेर हामीले लिएको हुन्छौँ। The velocity of pressure wave is equal to the velocity of sound in water। अब वाटरमा साउन्डले ट्राभल गर्न लाग्ने जुन भेलोसिटी हुन्छ, साउन्डको भेलोसिटी इन वाटर भनेको लगभग 1450 नै हुन्छ है। त्यही भएर the velocity of pressure wave is equal to the velocity of sound in water। साउन्डले वाटरमा हुने साउन्डको भेलोसिटी पनि यति हुन्छ, त्यही भएर योसँग इक्वल छ भनेर भनेको मात्र हो। अब हेर्नु त, अब यसमा चाहिँ हाम्रो कस्तो खालकोलाई ग्रेजुअल भन्ने, कसलाई चाहिँ सडन भन्ने भन्ने कुरा आउँछ नि त है। त्यसको लागि हामीले टिसी र टिडब्लू नै कम्पेयर गर्ने हो है। सडन हो कि ग्रेजुअल हो भनेर कम्पेयर गर्नको लागि त्यही टिसीको भ्यालु दिएको हुन्छ क्वेसनले, टिडब्लूको भ्यालु हामीले निकाल्ने हो है त। ल हेर्नु त, टिसी यदि time taken to close the valve चाहिँ टिडब्लू भन्दा त्यो पार गरेको जुन हाम्रो 2L distance पार गर्न लाग्ने जुन टाइम थियो त्यो टाइमभन्दा हाम्रो टिसी यदि बढी भयो भने, यो टिसी बढी हुनु भनेको के हो? टाइम बढी हुनु भनेको बिस्तारो गर्नु रहेछ नि त, बिस्तारो बन्द गऱ्यो भने पो टाइम बढी लाग्छ त होइन। Then the closure of the valve is gradual है त। Gradual closure of the valve भनेको तपाईँको टिसी चाहिँ टिडब्लूभन्दा बढी हुन्छ। बढी हुन्छ भन्नुको मतलब के हो? तपाईँको यो प्रेसर वेभ जुन वाटरको प्रेसर वेभ थियो त्यो माथि पुगेर फर्किनसम्म पनि बल्ल तपाईँले क्लोज गर्नुभएको हो भन्ने कुरा बुझ्यो नि त है। यो चाहिँ फर्केर आइसक्दाखेरि पनि यो चाहिँ चाँडो फर्केर आयो क्या, त्यही भएर तपाईँको टिसी चाहिँ बढी भयो। यसलाई भन्छ ग्रेजुअल क्लोजर अफ भल्भ। अब यदि अब यहाँ त इक्वल मात्र आयो, के अरे ग्रेटर मात्र आयो नि त। अब यदि if TC is less or equal to TW भयो भने यसलाई हामी भन्छौँ sudden or rapid or instantaneous closure of the valve भनेर भन्छ। कहिलेकाहीँ तिनटै वर्ड युज गरेको हुनसक्छ, कुनै एउटा पनि युज गर्यो भने तपाईँले बुझ्नु होला सडन भनेको पनि त्यही हो, ऱ्यापिड भनेको पनि त्यही हो, इन्स्ट्यान्टानियस भनेको पनि एउटै हो है त। त्यति बेला चाहिँ हाम्रो कन्डिसन के हो त? TC is equal or less। यो जुन क्लोजर अफ the valve छ, time taken to close the valve, त्यो चाहिँ ट्वाइस एल डिस्टेन्स पार गरेर फर्किएर आउनुसम्मको जुन टाइम छ त्यो टाइमभन्दा कम अथवा त्योसँग बराबर हुन पुग्यो भने त्यसलाई हामी भन्छौँ sudden closure of the valve अथवा ऱ्यापिड अथवा इन्स्टान्टेनियस। ल अब यसको लागि यति त बुझ्यो होइन त। यति बुझिसकेपछि अब हामी बल्ल जान्छौँ rise in pressure in pipe हो। अब ग्रेजुअल क्लोजर अफ पाइपको कारणले गर्दाखेरि प्रेसर कति रिलिज कति भयो भनेर त निकाल्नु पऱ्यो नि त। अब यसको लागि हामी डेरिभेसन गर्छौँ सानो होइन। Gradual closure of pipe valve, gradual closure of भल्भको condition भनेको के हो त? TC is greater than TW। हेर्नु त ग्रेजुअलको लागि, ग्रेजुअल भनेको बिस्तारो हुने भयो क्या। TC is greater or TW भन्नुको मतलब बुझ्नुभयो है। यसलाई भिजुअलाइज गरेर बुझ्नु। तपाईँको यो टिसी जुन यो बन्द गर्नु भएको छ नि, यो बन्द गर्नको लागि यति टाइम लागेको छ कि जुन कि यो प्रेसर वेभ यहाँ पुगेर फेरि फर्किसक्यो, त्यही पनि यो बन्द गर्न सकेको छैन भन्ने हो क्या है। यसरी बुझ्नु अनि सजिलो हुन्छ है त। यो भयो। अब in case of gradual closure of valve the rise in pressure is same for both rigid and elastic pipe. Elastic pipe भए पनि यो केसमा चाहिँ इलास्टिक पाइप भए पनि तपाईको रिजिड पाइप भए पनि त्यसमा राइज हुने प्रेसर चाहिँ बराबर हुन्छ। किन हुँदो रहेछ सोच्नुहोस् त। यदि यो इलास्टिकको पाइप थियो भने तपाईले यहाँनिर यसलाई एकदम छिटो क्लोज गर्नुभयो भने त्यो इलास्टिकको पाइप पनि के हुन थाल्छ भन्दाखेरिमा अब तन्किन थाल्छ क्या, एकदम छिटो भयो नि त हैन, इलास्टिकको पाइप पनि तन्किन थाल्छ। त्यतिखेर त्यो इलास्टिकको पाइपले के गर्छ, स्ट्रेन इनर्जी चाहिँ के गर्छ भन्दाखेरिमा तपाईको स्ट्रेन इनर्जी उसले स्टोर गरेर राख्छ। अब तपाईको यो इलास्टिक पाइप भए पनि यो क्लोजर अफ भल्भ कस्तो छ, बिस्तारो क्लोज गर्नु भएको छ भने, बिस्तारो गर्नु भएको छ भने त्यो इलास्टिकको पाइपले पनि थाहा पाउँदैन कि आफूले त्यसले अलिकति डिफर्म हुन्छ नि त, अलिकति डिफर्म हुन पाउँदैन क्या, त्यो बिस्तारो भइसकेपछि त्यो डिफर्म भएको पनि थाहा हुँदैन। भनिसकेपछि हामी के गर्छौँ त, इलास्टिकको पाइप भए पनि रिजिडको पाइप भए पनि ग्रेजुअल क्लोजर अफ भल्भ भइदियो भने त्यसमा हाम्रो प्रेसर राइज चाहिँ बराबर हुन्छ भनेर भन्छौँ। यसको लागि हामीले के युज गर्छौँ, to calculate the rise in pressure due to gradual closure we have to use rigid water column theory है त। रिजिड वाटर कोलुम थ्योरी, यो रिजिड वाटर कोलुम थ्योरीले के भन्छ भन्दाखेरिमा स्ट्रेन इनर्जी जुन हाम्रो वाटर हुन्छ त्यो वाटरले चाहिँ स्ट्रेन इनर्जी चाहिँ स्टोर गर्न सक्दैन भनेर भन्छ रिजिड वाटर कोलुम थ्योरीले। यसलाई चाहिँ हामी सर्ट फर्ममा RWCT भनेर भन्छौँ है त। ल हेर्नु त, according to rigid water column theory RWCT, the water can not store strain energy. Strain energy चाहिँ यसले स्टोर गर्न सक्दैन। अब स्टोर गर्न सक्दैन इलास्टिक यो पाइपले पनि गर्न सक्दैन है त। ल हेरौँ, रिजिडले त गर्न सक्ने कुरै भएन, इलास्टिक पाइपले पनि यो केसमा हामी गर्दैन भन्छौँ। अब यसपछि हामीले के गर्छौँ, यतिसम्म त बुझ्नुभयो है। अब लेट हेर्नु त, L be the length of the pipe, त्यो पाइपको लेन्थ भइहाल्यो। भी भनेको मिन भेलोसिटी भन्यो भने भेलोसिटी भन्यो भने एउटै हो है त। Velocity of the flow, velocity मात्र आएको छ भने बुझ्नु होला त्यो मिन भेलोसिटी नै हो, मिन भेलोसिटी आयो भने भेलोसिटी नै हो। अनि rho be the density of the flowing fluid, त्यसभित्र भएको कुरा त लेखेन होइन, भेलोसिटी भयो अनि त्यसको डेन्सिटी भयो, अनि लेन्थ भनेको पाइपको लेन्थ भइहाल्यो। During the closure of valve the velocity is reduced to zero from V। अब हेर्नु त, यो rapid gradual closure of valve भए पनि तपाईँको के भयो भन्दाखेरिमा भेलोसिटी कहाँ पुग्यो त, एकदम भेलोसिटीमा आइरहेको थियो, कुनै भी भेलोसिटीमा आइरहेको थियो भनिसकेपछि अब तपाईँले त्यो भल्भलाई क्लोज गर्नु भइसकेपछि यहाँनिर भल्भलाई क्लोज गरेपछि यसको भेलोसिटी कहाँ पुग्छ त, जेरोमा पुग्छ है त। भेलोसिटी चाहिँ जेरोमा पुग्छ भनिसकेपछि त्यहाँ रिटार्डेसन हुने भयो। रिटार्डेसन भनेको के हो त, हामीले यो रिटार्डेसन किन निकाल्छौँ भन्दाखेरिमा नि है त, जस्तै हामीले निकाल्नु पर्ने छ राइज इन प्रेसर हो कि होइन, राइज इन प्रेसर निकाल्नु पर्ने छ। प्रेसर भनेको फोर्स बाई एरिया हो, फोर्स बाई एरिया हो। त्यो फोर्स भनेको अब रिटार्डिङ फोर्स हुन आउँछ। रिटार्डिङ फोर्स भनेको के हो त, फोर्स भनेको एम इन्टु ए, ए भनेको के हो त, त्यो रिटार्डेसन भयो, त्यही भएर मैले ए निकालेको, बुझ्नुभयो है। यो रिटार्डेसन किन निकालेको त, प्रेसर निकाल्नु छ राइज इन प्रेसर, प्रेसर भनेको के हो भन्दाखेरिमा फोर्स बाई एरिया। अब हाम्रो फोर्स भनेको रिटार्डिङ फोर्स हुन जान्छ है, फोर्स रिटार्डिङ फोर्स, फोर्सको लागि एमए, ए भनेको त्यही रिटार्डेसन हो, त्यही भएर मैले रिटार्डेसन निकालेँ। रिटार्डेसनको फर्मुला के हुन्छ त, initial velocity minus final velocity divide by time taken है। Initial velocity divide final velocity divide के अरे initial velocity minus final velocity divide by time taken. अब इनिसियल भेलोसिटी हाम्रो के थियो, भीमा भेलोसिटी गइरहेको थियो, तपाईँको फाइनल भेलोसिटी एकैचोटि केमा पुग्यो, जेरोमा पुग्यो। अनि टाइम टेकन भनेको टाइम लाग्ने टाइम भनेको त हामी के भन्छौँ यसलाई, TC, time taken to close the valve भनेको टिसी भयो, टिसी। अब यहाँबाट ए नै चाहिने हो हामीलाई, ए भनेको बी बाई टिसी, यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब रिटार्डिङ फोर्स निकालौँ है। रिटार्डिङ फोर्स भनेको त एमए हो, एम भनेको के हो, एम भनेको रो इन्टु भी हो, किनभने रो भनेको के हो, मास बाई भोल्युम हो नि त, मास भनेको रो इन्टु भोल्युम हो, volume of the water, volume of water in pipe, त्यो पाइपभित्र कति वाटर छ भन्ने कुरा हो, भोल्युम अफ the water. अनि रिटार्डेसन भनेको हामीले निकालेको छौँ, हेर्नु है त, एकदम इजी तरिकाले बुझ्नु होला, केही पनि गाह्रो छैन। मास भनेको रो इन्टु भोल्युम भयो इन वाटर, अनि यो रिटार्डेसन भनेको भी बाई टिसी। अनि हेर्नु त यो रो त भइहाल्यो, volume of water in pipe भनेको भोल्युम अफ वाटर भनेको भोल्युम भनेको के हो त, एरिया इन्टु लेन्थ। एरिया भनेको त हामीलाई थाहा हुन्छ नि त, पाइ डी स्क्वायर बाई 4 गरेर एरिया निकाल्न सक्छौँ। अनि लेन्थ भनेको त क्वेसनले दिएकै हुन्छ है त, नभए यो लेन्थ भनेको भइहाल्छ, लेन्थ इन्टु यो भी भनेको भेलोसिटी हो है त, यो भी भनेको भेलोसिटी हो, velocity divide by time taken to close the valve, यसलाई इक्वेसन नम्बर 2 भनेर भन्छौँ। अब हामी के गर्छौँ त, हाम्रो मेन अब्जेक्टिभ भनेको त राइज इन प्रेसर निकाल्ने हो। प्रेसर राइज इन प्रेसर भनेको डेल पी, कति प्रेसर त्यसमा राइज भयो भन्ने कुरा। प्रेसरको फर्मुला हुन्छ retarding force divide by area pipe। अब रिटार्डिङ फोर्स भनेको यही त हो नि होइन, यही हो। यहाँबाट हाम्रो के कट हुन्छ, डिभाइडमा एरिया छ नि, एरियाले एरिया कट्छ अनि रो भिएल बाई टिसी हुने भयो है, बुझ्नु है त। Rho VL by TC, rho VL अथवा रो एलभी बाई टिसी हाम्रो राइज हुने रहेछ। ग्रेजुअल क्लोजर अफ भल्भको कारणले गर्दाखेरि त्यसमा राइज हुने प्रेसर भनेको रो भिएल बाई टिसी। तपाईँले अब यसलाई टिपोट गर्नु होला, यो भनेको फर्मुला काम लाग्छ न्युमेरिकल गर्दाखेरि। अब rise in pressure head, pressure head भनेको के हो? प्रेसर हेड भनेको प्रेसर डिभाइड बाई रोजी त हो नि होइन, pressure divide by rho g। Pressure भनेको त हाम्रो यही हो प्रेसर, यसैलाई रोजीले डिभाइड गर्नुभयो भने एलभी बाई जिटिसी आउँछ। यो तपाईँले याद गर्नु पर्दैन, किनभने यो याद गर्नु भएको छ भने यसैलाई रोजीले डिभाइड गर्नुभयो भने यति आउने भयो है। यसले यसलाई कट गरेपछि यति आउने भयो। यो भयो हाम्रो ग्रेजुअल क्लोजर अफ भल्भको कारणले गर्दाखेरि त्यसमा राइज हुने प्रेसर है। अनि यो प्रेसर हेड हामी निकाल्न सकिहाल्छौँ। अब एउटा क्वेसन गरौँ है त। ल अब एकछिन रिफ्रेस पनि गर्नु पऱ्यो, हामीले पढेको थ्योरीलाई एप्लाई गरेर हामी अब एउटा क्वेसन गर्छौँ। यो क्वेसन पनि सोधिसकेकै क्वेसन है, यस्तै खालको क्वेसन सोध्ने हो इक्जाममा चाहिँ, धेरै कम्प्लेक्स पनि होइन, सबै जुन हामीले पढेको हुन्छौँ त्यही रिलेटेड क्वेसन सोध्छ। क्वेसन हेरौँ त। The water is flowing in a penstock pipe। Penstock pipe भनेको त्यो प्रेसर कन्डक्ट हो पाइप। अब लेन्थ दियो, हेर्नु त, लेन्थ दिएको हुन्छ क्वेसनले, विथ भेलोसिटी पनि दिएको छ, the diameter of the pipe पनि दियो, the valve at the end of the pipe is close in 25 second। हेर्नु है त, क्लोज टिसी दियो हामीलाई। अनि find the rise in pressure in the conduit। हामीले पढेको फर्मुला भयो नि त, अहिले हामीले सडन के अरे ग्रेजुअल क्लोजर अफ भल्भ पढ्यौँ, त्यसकै हामीले न्युमेरिकल गर्दैछौँ भनेपछि त्यही लाग्छ भन्ने त थाहा भयो, तर हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ है। इक्जाममा त हामीलाई थाहा हुँदैन नि त, यसमा कतै भनेको पनि छैन, यसरी ग्रेजुअल भनेर भनेको हुँदैन नि त। अनि टेक सीको भ्यालु हेर्नु त 1460, क्वेसनले दियो भने जुन दियो त्यही लिनु, क्वेसनले दिएन भने हामी के लिन्छौँ 1450 meter per second। Check whether the pipe will burst or not, pipe burst हुन्छ कि हुँदैन भनेर सोध्यो। अब यसको लागि कन्डिसन केही न केही त दिएको होला नि त होइन। If the pipe can withstand the pressure of 120 kilo pascal, यदि त्यो पाइपले 120 किलो पास्कल मात्र थेग्न सक्छ भने यहाँबाट त केही न केही त प्रेसर आउला होइन, यहाँबाट आएको प्रेसर यसलाई हामी कम्पेयर गरौँला। यदि यहाँबाट आएको प्रेसर यो प्रेसरभन्दा बढी भयो भने त पाइपले थेग्न सक्दैन, भनिसकेपछि पाइप ब्रस्ट होला। योभन्दा कम छ भनेपछि पाइप सेफ छ, ब्रस्ट हुँदैन। ल यसको लागि सबैभन्दा पहिला गिभन लेखौँ त, length of penstock pipe, penstock भनेको लेन्थ, जसको लेन्थ दिएको छ 2500 मिटर, भेलोसिटी पनि दिएको छ, भेलोसिटी लेख्नुहोस्, डायमिटर दिएको छ, डायमिटर दिइसकेपछि हामी एरिया त निकाल्न सक्छौँ, पाइ डी स्क्वायर बाई 4 गरेर एरिया निकाल्यौँ। एरिया निकालिसकेपछि time taken to close the valve, टिसीको value दिएको छ 25, अब टिसी दिएको छ, हामीलाई टिडब्लु निकाल्नुपर्ने हुन्छ है। अहिले त हामीले यही पढेको छौँ, डाइरेक्ट यो गर्न सक्छौँ, तर इक्जाममा त हामीलाई यो कति बेला आउँछ, कुनबाट आएको थाहा हुँदैन नि त, ग्रेजुअलबाट हो कि ऱ्यापिडबाट हो। टिडब्लु निकाल्नुहोस्, टिडब्लु निकाल्नु है त। मैले त अहिले यसमा के गरेको छु भने टिडब्लु निकालेर पहिला हामीलाई यहाँ हेरौँ त, ल टिडब्लु निकाल्ने, टिडब्लुको फर्मुला के हो त? टिडब्लु भनेको त ट्वाइस एल डिस्टेन्स पार गर्न लाग्ने टाइम हो नि त टिडब्लु भनेको। अनि हामीलाई भेलोसिटी भनेको त ल हेर्नु त, भेलोसिटीलाई सी भनेको छ, भेलोसिटी भनेको पार गरेको दूरी भए लागेको समय, पार गरेको दूरी ट्वाइस एल, लागेको समय टिडब्लु। अब यो टिडब्लु भनेको ट्वाइस एल बाई सी भयो नि त है, twice L by C, twice L, L भनेको दिएको छ क्वेसनले है, ट्वाइस एल, अनि सी भनेको 1460 यो पनि दिएको छ। टिडब्लुको भ्यालु आयो हेर्नु त, टिडब्लुको भ्यालु 3.42 आयो। क्वेसनले कति दिएको छ हामीलाई 25 सेकेन्ड लाग्छ भन्यो। हेर्नु त यो टिडब्लु भनेको तपाईँको प्रेसर जुन छ नि प्रेसर वेभ, त्यो ट्वाइस एल डिस्टेन्स पार गरेर आइसकेको टाइम भनेको 3.42 भयो, 3.42 सेकेन्डमै आइसक्यो। तैपनि तपाईँको टिसी भनेको 25 सेकेन्ड दिएको छ नि, त्यो भल्भलाई क्लोज गर्नै सकेको छैन अझ पनि, भनेको मतलब त्यो त ग्रेजुअल क्लोजर अफ भल्भ रहेछ। अब ग्रेजुअल क्लोजर अफ भल्भ छ भनेपछि हामीले निकालेको फर्मुला त यो हो नि त, यो फर्मुला युज गर्नु पऱ्यो। यो फर्मुलाले के भन्छ, del P is equal to rho VL by TC, अब रो एलभी बाई टिसी है। अब सबै भ्यालु दिएको छ, राख्नुहोस् त ल। अब डेल पी भनेको रोको भ्यालु दिएको छ क्वेसनले, वाटर हो होइन, वाटर भनिसकेपछि हामीलाई रोको भ्यालु दिनु पर्दैन, किनभने सुरुमा हेर्नु त वाटर भनेको छ, हामी वाटर ह्यामर पढ्दैछौँ भनेपछि वाटर नै हुन्छ, नदियो भने पनि बुझ्नु होला, फ्लुइड भन्यो भने पनि वाटर नै राख्नु होला। अनि एल दिएको छ, भी दिएको छ, टिसी दिएकै छ। ल यति आइसकेपछि हाम्रो कति आयो त 150 किलो पास्कल। अब हेर्नु त हाम्रो त्यो जुन दिएको पाइप छ त्यो पाइपले त 120 किलो पास्कल मात्र के गर्न सक्छ त विथ स्ट्यान्ड गर्न सक्छ, भन्नुको मतलब यसले थेग्न सक्ने भनेको 120 किलो पास्कल हो। तर हाम्रो त्यसमा भएको कति आयो त त्यहाँ 150 kilo pascal। यसको मतलब के हो भन्दाखेरिमा पाइप ब्रस्ट हुन्छ, अब त्यसले थेक्न सक्दैन क्या, यसको थेक्न सक्ने यति मात्र हो नि त। त्यही भएर del P is greater than 120 kilo pascal, as a result the pipe will burst भनेर भन्नु पर्यो। अनि कहिलेकाहीँ हामीलाई सोध्यो भने राइज इन प्रेसर हेड भनेर सोध्यो भने के गर्ने त? जुन आएको हुन्छ यसैलाई रोजीले डिभाइड गरिदिने, सकिन्छ है त। ल, यति गर्न सकिहालिन्छ। अब यसपछि हामीले यो न्युमेरिकल बुझ्यौँ है त, यो जस्ट त्यो थ्योरी रिलेटेड मात्र थियो। यसपछि हुन्छ हाम्रो sudden closure of the valve। अब सडन क्लोजर अफ भल्भ भनेको चाहिँ के हुने भयो त? अघि हामीले के पढेको थियौँ यहाँभन्दा अगाडि? ग्रेजुअल। ग्रेजुअलमा तपाईँको यो टिसीको भ्यालु एकदमै धेरै हुन्छ है टिडब्लुको भन्दा। यो क्लोज गर्न लाग्ने टाइम भनेको तपाईँको ट्वाइस एल डिस्टेन्स पार गरेर फर्किसक्दा पनि भल्भ चाहिँ क्लोज गर्न सकेको थिएन। अब हेर्नु त, सडनमा के भयो त? त्यो टिसीको भ्यालु चाहिँ यो टिडब्लुको भ्यालुभन्दा कि बराबर कि अथवा त्योभन्दा कम। भन्नुको मतलब यो भ्यालुभन्दा कम भन्नुको मतलब के हो त? यो जुन यो टाइम छ नि टिडब्लु, यो तपाईँको ट्वाइस एल डिस्टेन्स पार गरेर फर्किसकेको छैन, तपाईँको भल्भ चाहिँ क्लोज भइसक्यो भनेको हो क्या है। बुझ्नुभयो है? त्यसरी तपाईँको ट्वाइस एल डिस्टेन्स पार गरेर फर्किएको छैन तैपनि, अथवा ठ्याक्कै फर्क्यो भनौँ न, यो इक्वल टु भनेको छ नि त, अथवा ठ्याक्कै फर्क्यो, ठ्याक्कै तपाईँको यो भल्भ पनि क्लोज गर्यो, अथवा फर्केकै छैन भल्भ क्लोज भइसक्यो। ल, यति बुझिसकेपछि त अब हाम्रो सिम्पल भइहाल्यो। अब यसको केसमा के गर्छौँ हामी? To calculate the rise in pressure due to sudden closure of the valve we need to use elastic water column theorem। अघि हामीले रिजिड वाटर कोलुम थ्योरम RWCD गऱ्यौँ, अब इलास्टिक वाटर कोलुम थ्योरम जसलाई हामी भन्छौँ EWCD। ल, this theory stated, अब यो थ्योरीले भनेको के हो त? Water can store strain energy। अघिको थ्योरीले के भनेको थियो? Water can not store in strain energy भनेको थियो। अब यसले स्ट्रेन इनर्जी पनि के गर्न सक्छ त? स्टोर गर्न सक्छ भनेर भन्छ यो थ्योरीले चाहिँ। यो थ्योरी युज गर्छौँ है त। अब in case of sudden closure of the valve only one expression can not be use to calculate rise in pressure for rigid and elastic pipe। अब इलास्टिक पाइप र उसको लागि एउटै थ्योरीले हामी काम गर्दैनौँ है। अब हामी रिजिडको लागि छुट्टै हेर्छौँ। अघि हाम्रो के थियो त? रिजिडको लागि पनि इलास्टिकको लागि पनि एउटै थ्योरीले हामीले दुइटैको लागि राइज हुने प्रेसर एउटै हो भनेर काम गरेको थियौँ। अब यसमा चाहिँ रिजिडको लागि छुट्टै हुन्छ अनि तपाईँको इलास्टिकको लागि छुट्टै हुन्छ। यति चाहिँ बुझ्नु पर्यो है त। अब यसमा चाहिँ जुन चाहिँ सडन क्लोजर अफ भल्भमा अब हामी सबैभन्दा पहिला रिजिडको लागि काम गर्छौँ, त्यसपछि इलास्टिकको लागि काम गर्छौँ है। अब रिजिडको लागि के भन्छौँ? In this case there will be loss in kinetic energy of water which is converted into strain energy of water है। अब के भयो त? Kinetic energy of water velocity थियो नि त, त्यहाँ भेलोसिटी थियो, त्यो भेलोसिटी अब हाम्रो केमा कन्भर्ट हुन्छ भन्दाखेरिमा स्ट्रेन इनर्जी अफ the वाटरमा कन्भर्ट हुन्छ। अब यो फिगर तपाईँले सम्झिनु भएको थियो भने यसमा भएको वाटरसँग त भेलोसिटी छ, अब यो भेलोसिटी यहाँ पुगिसकेपछि त डिस्ट्रोय हुनेवाला छ, भेलोसिटी त जिरोमा पुग्नेवाला छ। त्यति बेला यो भेलोसिटी जिरोमा पुग्दै गर्दाखेरि यो भेलोसिटी भइसकेपछि त यसमा काइनेटिक इनर्जी छ, यो काइनेटिक इनर्जी अब यहाँ पुगिसकेपछि त्यहाँ भएको जुन वाटर छ नि, अब यहाँ गइसकेपछि त्यो वाटर त रोकिन्छ, वाटर रोकिसकेपछि त्यो स्ट्रेन वाटरको स्ट्रेन इनर्जीमा कन्भर्ट हुन्छ भनेर भन्छ है, स्ट्रेन इनर्जीमा कन्भर्ट हुन्छ। अब loss in kinetic energy, kinetic energy loss कति भयो भनेर त हामी निकाल्न सक्छौँ नि त होइन। Loss in kinetic energy भनेको के हो त? 1/2 MV square सुरुको, अथवा initial kinetic energy minus final kinetic energy गरौँ है। इनिसियल काइनेटिक इनर्जी कति? 1/2 MV square। अनि फाइनल काइनेटिक इनर्जी कति? भेलोसिटी त फाइनलमा जिरो भइसकेको छ नि त, भनिसकेपछि काइनेटिक इनर्जी त भेलोसिटी छैन भनिसकेपछि त्योसँग काइनेटिक इनर्जी हुने कुरो भएन, भनिसकेपछि काइनेटिक इनर्जी फाइनलमा जिरो हुन्छ, 1/2 MV square। हाम्रो 1/2 MV square। एमलाई हामी फेरि एम त हामी भन्न सक्दैनौँ नि त, त्यही भएर एमलाई चाहिँ हामी रो र भीमा लेख्छौँ। रो इन्टु भी भनेको एरिया इन्टु लेन्थ। जहिले पनि फ्लुइड मेकानिक्सदेखि लिएर तपाईँले हाइड्रोलिक्समा अहिलेसम्म पनि यामलाई हेर्नु त डाइरेक्ट याम राख्दैनौँ क्या, जहिले पनि रो इन्टु भीमा लगिहाल्छौँ है। डाइरेक्ट याम भन्न सक्दैनौँ हामी, त्यसको रो थाहा हुन्छ अनि त्यसको भोल्युम चाहिँ हामी भन्न सक्छौँ। त्यही भएर रो इन्टु भी, भी भनेको एरिया इन्टु लेन्थ हो, इन्टु भी स्क्वायर। यसलाई इक्वेसन नम्बर 1 भनौँ। सिम्पल छ है, यो बुझ्नुभयो होला। अब यो त लस भयो kinetic energy, kinetic energy loss भइसकेपछि केही न केहीमा त कन्भर्ट भएको हो त्यो। अब त्यो कन्भर्ट केमा भयो भन्दाखेरिमा gain in strain energy of the water। अब वाटरले चाहिँ स्ट्रेन इनर्जी स्टोर गर्छ, यो चाहिँ त्यसमा कन्भर्ट हुन्छ है। अब वाटरको स्ट्रेन इनर्जी निकाल्ने फर्मुला भनेको यो चाहिँ तपाईँले याद गर्नुहोला, 1/2 P square divide by K into volume of water है। यो एक्सपेरिमेन्टबाट आएको फर्मुला भइहाल्यो होइन, 1/2 P square by K into volume of water, यो तपाईँले याद गर्नुपर्ने। अनि भोल्युम अफ वाटर भनेको ए इन्टु एल नै हो फेरि है त। 1/2 P square by K into A by L। यो इक्वेसन नम्बर 2 भयो। अब हेर्नु त, अब तपाईँको यति लस भएको थियो, यति गेन भयो भनिसकेपछि लस भएको is equal to gain भएको गर्नु पऱ्यो, हो कि नि त? पी भनेको यहाँ भएको पी, यहाँ भएको पी भनेको के भन्ने त कुरा त थाहा पाउनु पऱ्यो नि। यो पी भनेको राइज इन प्रेसर अनि यो के भनेको bulk modulus of the water है त। यति कुरा चाहिँ भयो। अब इक्वेट गर्नु पऱ्यो, किनभने एउटा ठाउँ लस भइसकेपछि अर्को ठाउँ गेन भइसक्यो, जति लस भयो त्यति नै गेन हुनु पऱ्यो, हो कि होइन त? इनर्जी हाम्रो can not be destroy, can not be के भन्छ, energy can not be destroy, can not be created भन्छ नि त होइन। अब न क्रिएट हुन्छ न डिस्ट्रोय हुन्छ भनिसकेपछि त अगाडिको इनर्जी जति थियो पछाडिको इनर्जी पनि त्यति नै हुने भयो। त्यही भएर हामीले के गर्छौँ, इक्वेसन नम्बर 1 र 2लाई इक्वेट गर्छौँ। इक्वेसन नम्बर 1 भनेको 1/2 rho AL V square र इक्वेसन 2 भनेको 1/2 P square K by A into L। अब यहाँ भएको कमन कुराहरूलाई कट गरौँ त, ए पनि कट हुन्छ होइन, ए कट हुन्छ, एल पनि कट हुन्छ। अनि हेर्नु त यहाँ के बच्यो त भन्दाखेरिमा यहाँ 1/2 पनि कट भयो है त, 1/2 पनि कट भयो। P square is equal to यो P square is equal to यो के यता जाँदाखेरि के इन्टु अनि rho into V square, K rho V square। अब पी मात्र लेख्नुहुन्छ भने हामीलाई चाहिएको त प्रेसर हो, त्यही भएर यसलाई रुटभित्र राखौँ के रो भी स्क्वायर। अब तपाईँले यदि यहाँनिर यसलाई भीको स्क्वायर गरिदिने हो भने भीले डिभाइड गर्दाखेरि यो के बाई रो भनेको हामीले अगाडि पढेको थियौँ नि, याद छ होला है तपाईँले, यही च्याप्टरमा अगाडि पढेको थियौँ है। त्यो भनेको हाम्रो सी हुन्छ, जसलाई हामी सेलिरिटी भनेर भन्थ्यौँ, यो यहाँ लेखिदिएको छौँ सेलिरिटी, त्यही भएर मैले यसलाई छुट्टै लेखेको। अब यसलाई अनि यसलाई रोको स्क्वायर भइसकेपछि भीको पनि स्क्वायर छ भनेपछि यो बाहिर आउने भयो सी रो भी। अब यसको फर्मुला याद गर्नुपर्ने हुन्छ तपाईँले, रो भिसी है त, प्रेसर रो भिसी हुने भयो। यो भयो तपाईँको रिजिडको केसमा है। रिजिड पाइपको केसमा तपाईँले कहिलेकाहीँ फर्मुला याद गर्नु पऱ्यो भने न्युमेरिकल आइदियो भने रिजिडको लागि प्रेसर राइज कति हुँदो रहेछ, रो भिसी। यो सी भनेको सेलिरिटी हो जसको भ्यालु 1450 नदियो भने चाहिँ। राइज इन प्रेसर हेड भनेर निकाल्नु पऱ्यो भने यसैलाई रोजीले डिभाइड गर्ने हो, अरू त केही पनि होइन। त्यसलाई हामी एच भन्छौँ, भिसी बाई जी आउने भयो है त। ल यतिसम्म तपाईँले बुझ्नुभयो होला। अब हामी के गर्छौँ त, एउटा क्वेसन गर्छौँ है त हामी, किन एउटा हामीले थ्योरी पढिसकेपछि क्वेसन पनि गर्छौँ नि त, अनि हाम्रो कहाँनिर काम लाग्छ, कसरी गर्ने भन्ने कुराको आइडिया हुन्छ है त। र एउटा क्वेसन हेरौँ। The water is flowing in a penstock of length, length दिएको छ अगाडिको जति नै रहेछ है, 2500 meter with a velocity of 1.5 meter per second। The diameter of the pipe, diameter पनि दियो, यो त लगभग लगभग सबै सेम जस्तै छ है त। The valve at the end of a pipe is close in a 2 second। त्यो जुन क्लोजर अफ the valve छ त्यसको टाइम भनेको कति दियो, 2 सेकेन्ड दियो है त। एकदम हेर्नु त अहिले त 2, अघि 25 दिएको थियो होला, 25 दिएको थियो, अहिले 2 सेकेन्ड भनेको त एकदमै कम त हो नि। अब फेरि यो कम पनि अब त्यो टिडब्लुको भ्यालुसँग कम्पेयर गरेर मात्र हुन्छ। टिडब्लुको भ्यालु योभन्दा अझै कम छ भनेपछि त यो त कम होइन बढी नै हुन्छ नि त होइन, त्यसको लागि त त्यही भएर कम्पेयर गर्नु पऱ्यो। Find the rise in pressure in the conduit, take सीको भ्यालु दिएको छ हामीलाई, अब यसमा समस्या भएन, भएन भने दिएन भने 1450 लिन्छौँ। And consider pipe as rigid pipe। हेर्नु त क्वेसनले भनिसक्यो नि त रिजिड पाइप भनेर। रिजिड पाइप भन्यो भने फर्मुला तपाईँले याद गर्नुपर्छ रो भिसी भनेर है, रो भिसी। अब त्यसपछि check whether the pipe will burst or not if the pipe can withstand the pressure of 100 meter of water। हेर्नु त अब अघि हामीलाई के दिएको थियो, वाटरले 120 किलो पास्कल त्यसले विथस्ट्यान्ड गर्न सक्छ भनेर हामीलाई प्रेसरको टर्ममा दिएको थियो, तर अब हामीलाई प्रेसरको टर्ममा आएन, प्रेसर हेडको टर्ममा दिएको छ। यो दुई कुरा चाहिँ याद गर्नुपर्छ है, बुझ्नुपर्छ। यहाँनिर 100 मिटर अफ वाटर भनेको प्रेसर होइन, यो त प्रेसर हेड हो। प्रेसर हेड दियो, यति चाहिँ त्यसले विथस्ट्यान्ड गर्न सक्छ, त्यसले है यति विथस्ट्यान्ड गर्न सक्छ भन्नुको मतलब यसको त इक्विभ्यालेन्ट प्रेसर त हामी निकाल्न सक्छौँ नि त होइन। त्यसपछि यसको इक्विभ्यालेन्ट प्रेसर निकाल्न सक्यौँ भने त्यति नै प्रेसर त्यसले विथस्ट्यान्ड गर्न सक्ने हो। ल अब यसलाई हामी के गर्छौँ त, गिभन कुराहरू लेखौँ। गिभन भनेको लेन्थ अफ the penstock, पेनस्टोकको length दियो, अनि त्यहाँ भयो भित्रको जुन वाटर छ त्यसको भेलोसिटी छ र डायमिटर दियो, डायमिटर भइसक्यो। र time taken to close the valve, time taken to close, close गर्नको लागि लाग्ने टाइम भनेको 2 सेकेन्ड हो, सीको भ्यालु दिएको छ। अब यसपछि हामीले के गर्नुपर्छ, सिधै है, एकदम सजिलो छ, तपाईँले यसमा केही पनि यो मिस्टेक गर्नु भएन। यसपछि टिसी छ भनेपछि टिडब्लु चाहिन्छ, किन हामीले कम्पेयर गर्नुपर्छ नि त। अहिले पो हामीले अहिले सडन क्लोजरवाला पढिराखेको छौँ, अब यो क्वेसन पनि त्यहीँबाट आएको भन्ने थाहा हुन्छ, तर इक्जाममा थाहा हुँदैन नि त। त्यही भएर टिडब्लुको भ्यालु निकालौँ। टिडब्लुको भ्यालु सिम्पल छ, यो भनेको twice L divide by C, C भनेको ट्वाइस एल बाई टिडब्लु हुन्थ्यो, त्यही भएर टिडब्लुको भ्यालु भनेको twice L divide by C, twice L भनेको 2 इन्टु लेन्थ भनेको 2500 दिएको छ, अनि सीको भ्यालु दिएको छ 1460, अनि यसको भ्यालु आउँछ 42, 3.42। अब यो 3.42 भनेको त 2 भन्दा बढी हो। 2 भन्दा बढी अथवा बराबरसम्म भयो भने पनि के हुन्छ त? क्लोजर is sudden. त्यो जुन भल्भ छ त्यो भनेको sudden closure of the valve भइदिन्छ। त्यो भएको बेला हामीले अनि क्वेसन पछाडि भनेको छ रिजिड पाइपको केस, पाइप नै रिजिडको केस छ भनिसकेपछि फर्मुला त रो बिसी हो सिधै। राइज इन प्रेसर कति भयो त? रो बिसी। रोको भ्यालु दिएको छ, दिएन भने पनि हामीलाई थाहा हुन्छ। भेलोसिटी दिएको छ, सीको भ्यालु दिएको छ। हेर्नु त कति सजिलै आयो भनेको 219। अब यसलाई किलो पास्कल, यो भनेको पास्कल भयो, किलो पास्कलमा लिने हो भने यसलाई थाउजन्डले डिभाइड गर्नु पऱ्यो। 2190 किलो पास्कल हाम्रो के भयो? राइज इन प्रेसर भयो। अब राइज इन प्रेसर त भयो, अब राइज इन प्रेसर हेड निकालौँ क्या हामी, किनभने अब यति क्वेसनले त के सोधेको छ भन्दाखेरिमा एउटा त राइज इन प्रेसर निकाल भन्यो, अर्को त्यो पाइपले विथस्ट्यान्ड गर्न सक्छ कि सक्दैन त यति है, यति सक्छ कि सक्दैन भनेर निकाल्नको लागि के गर्छौँ त हामी यसैलाई, यो भनेको त प्रेसर हो, अब हामी प्रेसर हेड निकाल्छौँ। प्रेसर हेड निकाल्नको लागि यसैलाई हामीले के गर्छौँ भन्दाखेरिमा डाइरेक्ट रोजीले डिभाइड गरे पनि हुन्छ है। यसैलाई डाइरेक्ट रोजीले डिभाइड गर्नुभयो भने हाम्रो कति आउँछ हेर्नु त, त्यही त हो नि, फर्मुला त त्यही हो होइन। अब 2190 डिभाइड बाई, अब यो किलो पास्कल छ, किलो पास्कल छ भने हामी के गर्छौँ यसलाई पास्कलमै काम गर्छौँ है त। 2190 1 2 3हरू डिभाइड बाई रोजी भनेको 1000 इन्टु 9.81 अथवा 9810 भने पनि हुन्छ। यो भनेको हाम्रो हुने भयो 223.241। यो भनेको हाम्रो के भयो त? प्रेसर हेड भयो। यति प्रेसर हेड चाहिँ त्यसमा आएको रहेछ। यति प्रेसर हेड, जति धेरै प्रेसर हेड आउनु हो त्यति नै धेरै प्रेसर आउनु हो नि त, हो कि होइन? जति धेरै प्रेसर हेड हुनु हो त्यति नै धेरै प्रेसर हुनु हो। अब यो प्रेसर हेड चाहिँ क्वेसनले दिएको प्रेसर हेडभन्दा बढी छ कि छैन चेक गरौँ त ल। क्वेसनले दिएको प्रेसर हेड भनेको त 100 हो, 100 प्रेसर हेडभन्दा हाम्रो प्रेसर हेड बढी आयो नि त, त्यही भएर हाम्रो के हुन्छ त पाइपको जुन पेन स्टोक छ त्यो पेन स्टोक ब्रस्ट हुन्छ क्या। कहिलेकाहीँ प्रेसरको टर्ममा सोध्छ, कहिलेकाहीँ यसरी प्रेसर हेडको टर्ममा सोध्छ। जसरी सोध्यो भने हामीले कम्पेयर गर्ने हो दुईवटा। अब यदि क्वेसन विथ स्ट्यान्ड गर्न सक्ने बढी छ भनेपछि ब्रस्ट हुँदैन, विथ स्ट्यान्ड गर्न सक्ने हाम्रो क्यालकुलेटेड भन्दा कम छ भनेपछि त्यो ब्रस्ट हुन्छ, त्यति मात्र हो है त। Penstock can withstand only 100 meter of the water, so our calculated value rise in pressure head is यति छ भनिसकेपछि यो बढी हो, त्यही भएर यो ब्रस्ट हुन्छ भनेर भन्नु पर्यो। Rise in pressure head H is greater than strength of the pipe, त्यो पाइपको स्ट्रेङ्थभन्दा बढी हुने हो नि त, त्यही भएर त्यो ब्रस्ट हुन्छ भन्ने कुरा भइहाल्यो है त। ल यतिसम्म बुझ्नुभयो होला है। ल अब यति भइसकेपछि अब हामीले के गर्यौँ, रिजिडको लागि पढ्यौँ नि त। रिजिड पढिसकेपछि हाम्रो सडनमा चाहिँ दुईवटा केस पढ्नुपर्छ भनेको थियो नि त, एउटा रिजिडको लागि छुट्टै, इलास्टिकको लागि छुट्टै। अब हामी इलास्टिकको लागि हेर्छौँ। अब इलास्टिकको लागि पनि सेम हो, जस्ट यसमा एउटा के थपिन्छ भन्दाखेरिमा अघि हामीले के गरेका थियौँ, रिजिड भनिसकेपछि त रिजिडले चाहिँ के गर्छ, रिजिडले त्यो स्ट्रेन इनर्जी गेन गर्न सक्दैन, स्टोर गर्न सक्दैन। अब इलास्टिकले चाहिँ, इलास्टिक पाइप भनेको त तन्किनेवाला पाइप हो नि त, त्यसले स्ट्रेन इनर्जी पनि स्टोर गर्न सक्छ, त्यति मात्र फरक हो, अरू त सबै सेमै हो। ल हेर्नु त अब in case of elastic pipe the loss in kinetic energy is converted into strain energy of water, अगाडिकै हो यो त। अब एन्ड पाइप, पाइपले पनि अब के गर्छ त स्ट्रेन इनर्जीलाई स्टोर गरेर राख्छ। भनिसकेपछि स्ट्रेन इनर्जी के अरे loss in kinetic energy of water, kinetic energy of loss of water कति हुन्छ, यो त अगाडिकै हो नि त, सेम त यो त हेर्नु त कति लस हुन्छ भन्ने कुरा त initial kinetic energy minus final kinetic energy, final kinetic energy भनेको चाहिँ जिरो हुन्छ because the velocity at final is zero, velocity zero हुन्छ, त्यही भएर फाइनल काइनेटिक हाम्रो काइनेटिक इनर्जी भनेको 1/2 MV square, M भनेको एरिया र भोल्युमको टर्ममा लेख्छौँ, यसलाई इक्वेसन नम्बर 1 भनौँ। त्यसपछि gain in strain energy of water same अगाडिकै भइहाल्यो यहाँसम्म, 1/2 P square by K into A into L, यो भनेको त अगाडिकै हो नि त यो पनि यहाँसम्म पनि। अब एउटा कुरा थपियो, त्यो कुरा भनेको gain in strain energy of the pipe, पाइपले पनि अब स्ट्रेन इनर्जी चाहिँ के गर्छ त गेन गर्छ। यसको लागि तपाईँले अब एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ, यो भनेको 1 by twice E into sigma सीको स्क्वायर प्लस सिग्मा एलको square minus twice mu sigma C sigma L into volume of the pipe material भनेर यो फर्मुला तपाईँले अब के गर्नु पऱ्यो त मन मस्तिष्क जिब्रोको टुप्पोमा राख्नु पऱ्यो, इक्जाममा त सोध्छ है, यो फर्मुला याद गर्नु पऱ्यो। अब यहाँ भएको जुन यो सिग्मा सी छ सिग्मा एल छ, त्यो सिग्मा सी सिग्मा एल भनेको एउटा सर्कमफेरेन्सियल स्ट्रेस हो, अर्को लङ्गिच्युडिनल स्ट्रेस हो। अनि ई भनेको त मोडुलस अफ इलास्टिसिटी भइहाल्यो होइन, के भनेको मोडुलस बल्क मोडुलस हुन्थ्यो, यसमा के छैन, यसमा के छ, यो के भनेको बल्क मोडुलस हो, यो ई भनेको मोडुलस अफ इलास्टिसिटी हो। अनि तपाईँको यो सिग्मा सीको भ्यालु चाहिँ के हुन्छ, सर्कमफेरेन्सियल स्ट्रेसको value PD by twice T हुन्छ है, यो पिडी बाई ट्वाइस टी हुन्छ।
यो चाहिँ तपाईँले सोममा पढ्नु भएको छ भने याद होला हैन। सिग्मा सीको भ्यालु पढेको छौँ, सिग्मा एलको भ्यालु लङ्गिच्युडिनल भनेको यसको ठ्याक्क के हुन्छ त, ठ्याक्क आधा हुन्छ, जुन चाहिँ हाम्रो PD by 40, PD by 40 भनेर पढेको छौँ है त। प्रेसर वाल भेसल थ्योरीमा हामीले यो पढेको छ। ल त्यो छैन भने पनि याद गर्नु पर्यो, अब यो केसमा यहीँनिर मात्र काम लाग्ने छ अहिले, यति याद गर्नु पर्यो। PD by 40, यो PD by twice T, अनि डी भनेको त internal diameter of the pipe हो है। यसमा भएको यो जुन डी छ नि, यो डी जहिले पनि इन्टरनल डायमिटर अफ पाइप हुन्छ नि त हैन, हामीले पढेको छ नि त। यो टी भनेको त थिकनेस अफ the pipe भयो। ल यति भइसकेपछि अनि त्यसमा हुने हाम्रो जुन म्यु आएको थियो नि, त्यो म्यु भनेको पोइजन रेसियो हो। कहिलेकाहीँ हाम्रो म्यु भनेको 1 बाई एम भनेर पनि दिएको हुन्छ। यसको भ्यालु जहिले पनि 0.5 भन्दा कम हुन्छ है त। ल अब हाम्रो volume of pipe material, volume त्यो पाइप मेटेरियलको भोल्युम निकाल्नु पर्यो। त्यो भोल्युम अफ पाइप मेटेरियल निकाल्नको लागि हेर्नु त कसरी निकाल्ने, भोल्युम त चाहियो। भोल्युम भनेको pi D into T by L, जुन पाइ डी भनेको त्यसको के भयो त, अब भित्रको हेरौँ है, भित्रको डायमिटर भनेको डी छ नि त, यो इन्टरनल डायमिटर भनेको छ नि त हामीले, डी भनेको यो इन्टरनल डायमिटर भयो, अनि यसको थिकनेस भनेको टी छ है। अब हेर्नु त यसको internal diameter D, thickness T, अनि लेन्थ एल छ भने चाहिँ भोल्युम निकाल्न सक्छौँ नि त है। यो भोल्युम भनेको के हुन्छ, पाइ डी भनेको भित्रको आयो सर्कमफेरेन्स आयो, भित्रको सर्कमफेरेन्स आयो इन्टु टी गऱ्यो भने यहाँसम्म पुग्यो, इन्टु लेन्थ गऱ्यो भने त हाम्रो के भयो त भोल्युम आउँछ है, यसले भोल्युम दिन्छ। अब त्यसपछि भोल्युम निकालिसकेपछि अब gain in strain energy of the pipe, अब जस्ट यहाँ लिएर भ्यालु राखेको gain in strain energy of the pipe, यो सबैको भ्यालु, यसको भ्यालु हामीले भन्यौँ नि त, यो भ्यालु यसको भ्यालु भन्यौँ, अनि भोल्युम अफ पाइप मेटेरियल भन्यौँ, सबै भ्यालु त्यहाँ लिएर राखिदिएको मात्र, सबै value PD by 40, PD by 40। अब PD by 40 गर्दाखेरि त्यसमा हेर्नु त यो स्क्वायर छ नि त, यो स्क्वायर छ, PD by 40 square हुने भयो, P square D square by 40 square हुने भयो, स्क्वायर छ नि त, त्यही भएर अर्को पनि स्क्वायर छ, सबै जस्ट मैले भ्यालु मात्र राखेर यहाँ राखिदिएको है। भ्यालु हामीसँग छ नि त, सबै भ्यालु तपाईँ यहाँ राखिदिनुहोस्। अब यसपछिको स्टेप चाहिँ 1 बाई ट्वाइस हेर्नु त, यहाँबाट केही कमन आउने देखियो नि त, यहाँबाट सबैबाट हेर्नुहुन्छ भने P square D square by 4 T square common छ क्या, सबैबाट कमन ल्याइदिनु। यो त पुरै कमन गयो, 1 बच्यो, यसमा के भयो त यो 1 बाई 4, 1 बाई 4 अरू बाँकी कमन माइनस यो 2 भनेपछि एउटा यहाँबाट 2 भनेपछि 1 बाई 40 2 बच्ला होइन। यसमा हाम्रो 2 भनेपछि यसले यसलाई कट गरिहाल्यो नि त होइन, यसले 2 बच्यो, ल मानौँ 2 बच्यो भने यता 4 बच्थ्यो, अनि एउटा 4 बचिसक्यो, त्यो 4 त हामीले कमन लगाइसकेको छ भनिसकेपछि यहाँ म्यु मात्र बच्यो है त, म्यु। अनि पछाडिको के छ त डी टी एल पाई सबै छँदैछ, 1 बाई ट्वाइस पी स्क्वायर, अनि यो डी स्क्वायर भइहाल्यो, यो पाइलाई मैले अगाडि राखेको मात्र हो, अनि 4 भइहाल्यो, यो एउटा टी छ, यो टी भनेको यहाँ भयो एउटा टी, अनि यहाँ जुन एउटा टी छ नि, यो टीले एउटा टीलाई कट गर्दाखेरि एउटा मात्र बचेको है त। अनि यो अब यसलाई योसँग जोड्नुहुन्छ भने के हुन्छ, 5 5 हुने भयो, 5 बाई 5, अनि यसले यसलाई मल्टिप्लाई गर्नु 4, अनि यो जोड्यो भने 5 हुन्छ नि त, 5 बाई 4 माइनस म्यु हुन्छ, त्यो भनेको 5 minus 4 mu by 4 हुने भयो, इन्टु डिएल, पछाडिको डिएल छँदैछ, पाइ अगाडि लगिसकेको छ है त। जस्ट यसलाई एरेन्ज गरेर मात्र लेखेको हो, यति बुझ्नु न है। 1 by twice into P square by T A into L, अब डी, अब हेर्नु त यसलाई जस्ट एरेन्ज गरेर लेखेको मात्र, अगाडि पछाडि मात्र, ए र एलसँग लेखेको, किनभने ए र एल भनेको भोल्युम हो नि त है। अनि पी स्क्वायर बाई टी छँदैछ, यसलाई इक्वेसन नम्बर 4 बनाउँ। अब हेर्नु त के भयो, अब यहाँबाट कसरी लेख्ने हामीले, Loss in kinetic energy of the water is equal to, अब गेन के केमा भएको छ, gain in strain energy of water, एउटा gain in strain energy of वाटरमा भएको छ, एउटा gain in strain energy of the पाइपमा भएको छ। यो दुईवटा इक्वेट गरौँ, यो दुईवटालाई इक्वेट गरेको मात्र है त। अब त अलिकति लाइटले पनि काम गर्न छोडिसकेको रहेछ है। ल यति यो इक्वेट गरेको मात्र है त, दुईवटालाई जोड्यौँ, गेन गरेकोलाई जोडिदियौँ, लस गरेकोलाई यतापट्टि राखिदिएको है। अब यहाँबाट के के कट हुन्छ सबै काटौँ त। ल 1 बाई 2 यहाँ कट हुने कुरा सबै काटेर बाँकी के के बच्यो, यहाँ भएको rho V square is equal to यहाँ पी स्क्वायर बाई के, अनि P square by K common आयो भने 1 by K plus D by ET into 5 minus 4 mu by 4 है त। अब यसलाई जस्ट एरेन्ज गरेर लेख्ने मात्र हो। अनि पीको भ्यालु निकाल्नुपर्ने, पीको भ्यालु हो जो हामीले निकाल्नुपर्ने, हाम्रो मेन अब्जेक्टिभ भनेको त प्रेसर हो, त्यो प्रेसर कति राइज भयो भन्ने कुरा हो। अब पीलाई ल्याउने कि छुट्टै है, यति भनेपछि अब बुझ्नुहुन्छ तपाईँले, पी निकाल्नुपर्ने पी हो, पीलाई एक ठाउँमा ल्याउनुहोस्, अरू सबै एक ठाउँमा राखिदिनुहोस्, अनि पीको भ्यालु यतिभित्र रुटमा जाने भयो। ल यति रुटमा गयो नि, यही हो हाम्रो प्रेसर भनेको। अब यसलाई तपाईँले यहाँबाट यो बी छ, यो बीलाई बाहिर ल्याउनुहुन्छ भने रो मात्र बच्यो भित्र होइन, किनभने स्क्वायर छ नि त, यति हुने भयो। अब यति भइसकेपछि हाम्रो अब कहिलेकाहीँ अब यसलाई एरेन्ज गर्नको लागि, अब यसलाई मिलाउनको लागि मात्रै यताउति गरेको, हाम्रो फाइनल आन्सर भनेको यति नै हुने भयो। अब यसलाई चाहिँ यसपछि के गरेको भन्दाखेरिमा P is equal to V छँदैछ, रो छँदैछ, वान बाई के भइहाल्यो, डी बाई टी छँदैछ, यो इन्टु रोले तलमाथि मल्टिप्लाई गरेको मात्र हो। किन भन्दाखेरिमा अब हेर्नु है त, यो रोले रोलाई मल्टिप्लाई गर्दाखेरि रो स्क्वायर हुन्छ होइन, रो स्क्वायर भइसकेपछि त्यो रो बाहिर आउँछ, रो बाहिर आयो अनि भित्र के भन्छ वान बाई, अनि वान बाई यो रो भइहाल्यो, यो रो भइहाल्यो, यहाँ छ नि त यो रो, अनि यो केलाई मैले जस्ट भित्र राखेको मात्रै हो सबै, अरू जस्ताको त्यस्तै छ है। अनि त्यसपछि भनेको सी is equal to, अब यो जुन हाम्रो सी भनेको त सेलेरिटी हो नि त, त्यो सेलेरिटीको ठाउँमा अहिले के छ भन्ने कुरा मात्र हो है। रो भिसी हो कि होइन, अगाडि हामीले जुन प्रुभ गरेको थियौँ नि त्यो अगाडि प्रुभ गर्दाखेरि त हाम्रो रो भिसी आएको थियो, रो भिसी सीको ठाउँमा अब यहाँनिर हेर्नु त कन्फ्युज हुनुभएको छ भने जुन यहाँनिर हामीले हेरेको थियौँ नि रो भिसी हाम्रो कुन केसमा थियो भन्दाखेरिमा यो भनेको हाम्रो तपाईँको रिजिड पाइपको केसमा थियो, रिजिड पाइपको केसमा रो भिसी थियो। अब सीको ठाउँमा एउटा एक्स्ट्रा आयो, त्यो सी भनेको यति भ्यालु भयो, यसलाई हामी सी भनेर भन्छौँ है त। ल यति बुझ्नु भएको छ भने अब यसपछि यो भनेको सी हो भन्ने कुरा मात्र भयो है त। ल अब एउटा न्युमेरिकल गर्छौँ। ल यसबाट पनि एउटा न्युमेरिकल हेरौँ अनि यो च्याप्टर नै सकिन्छ है त। ल हेरौँ त एउटा numerical. A pipe of length दिएको छ, डायमिटर दिएको छ, अनि थिकनेस पनि दिएको छ। Convey the water at the rate भनेको त्यसको हाम्रो डिस्चार्ज दियो। Determine the rise in pressure when the valve is close suddenly, क्वेसनले suddenly भनिदिइसकेको छ। टेक के को भ्यालु दिएको छ, हेर्नु त टेक के को भ्यालु दियो, ई को भ्यालु दियो भनिसकेपछि अब हामीलाई सजिलो भइहाल्यो। अब गिभन लेखौँ, length of the pipe L, diameter of the pipe, thickness of the pipe, discharge of water, यति भइसकेपछि राइज इन प्रेसर कति हुन्छ भनेर निकाल्नको लागि फर्मुला डेल पी बराबर वाट. अब क्लोजर अफ the valve भनेको सडन क्लोजर भनेको छ, त्यो सडन क्लोजर भन्नुको मतलब TC is less or equal to TW हो। के को भ्यालु दिएको छ, जिपिएममा दिएको छ, अनि जी भनेको गिगा पास्कल हो, यसलाई पास्कलमा लिनु पऱ्यो नि त, हामीले सबैलाई एसआईमा काम गर्छौँ भनेपछि इन्टु टेनको पावर नाइन गरौँ फोर वाटर, अनि इको भ्यालु दिएको छ जिपिए, यसलाई पनि इन्टु टेनको पावर नाइन गरौँ, यो पास्कल फोर यो वाटरको लागि। अब हेर्नु त फर्मुला त हामीले भर्खरै डिराइभ गरेको फर्मुला यही त हो नि, फर्मुला लाग्ने भनेको त यही फर्मुला लाग्छ है, यही फर्मुला हो, यही फर्मुला हो, यही फर्मुला अब युज गर्नु पऱ्यो। अथवा यही फर्मुला हामीले तल जुन हामीले पाइपको लागि, पाइपको केसमा यो मैले भनेन कि के हो, यो पाइपको केसमा के हुन्छ भन्दाखेरिमा म्युको भ्यालु वान बाई फोर लिन्छौँ, यो वान बाई फोर लिएर यहाँ राखिदिनुहुन्छ भने हाम्रो फर्मुला अलिकति रिड्युस हुन्छ क्या। यो फर्मुला भनेको P is equal to V root over rho by one by K plus D by ET हुन्छ। यो फर्मुला चाहिँ तपाईँले याद गर्नु होला। कहिलेकाहीँ प्रेसर अब हेड चाहियो भने यसैलाई रोजीले डिभाइड गर्ने मात्र हो, अरू केही पनि होइन है। यो फर्मुला तपाईँले याद गर्नु होला है त, किनभने पाइपमा हामी म्युको भ्यालु वान बाई फोर लिन्छौँ। त्यो फर्मुला अब यही फर्मुला त राखिने होइन, यही फर्मुला राख्नुहुन्छ भने सबै भ्यालु दिएको छ, प्रेसर मात्र आउनुपर्ने हो। अब हामी भेलोसिटी, यहाँ भेलोसिटी छ नि त, यो भेलोसिटी भनेको त डिस्चार्ज डिभाइड एरिया हो, जसमा डिस्चार्ज दिएको छ, डिस्चार्ज निकाल्छौँ, जस्ट भ्यालु राखिदिन्छौँ, त्यसपछि हाम्रो प्रेसर आउँछ है त। यति मात्र है, सिम्पल छ, केही पनि गाह्रो छैन। हामीले यो च्याप्टर चाहिँ सकियो, यति नै हो है त यो च्याप्टर चाहिँ। ल यो च्याप्टर हाम्रो एकदम छोटो च्याप्टर मध्येको यो च्याप्टर पनि हो एउटा, यहाँबाट एउटा क्वेसन जहिले पनि सोधिराखेको छ है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजको लागि यति नै पढ्छौँ, हस्, thank you.